नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सार्वजनिक जग्गा अतिक्रमणको विषय अहिले चर्चामा छ। बालुवाटार क्षेत्रको जग्गा पनि भूमाफियाको कब्जामा परेपछि सरकार अहिले सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको छ। तर संरक्षित भएर लिजमा दिएका कतिपय सार्वजनिक जग्गाको आम्दानी समेत सन्तोषजनक छैन। अतः सम्पत्ति भएर पनि सन्तोषजनक आम्दानी नगर्ने निकायभित्र पर्दछ पशुपति क्षेत्र विकास कोष पनि। अर्कातिर पशुपतिनाथको २१७३ रोपनी जग्गा कसले खायो त्यसको अत्तो पत्तो छैन। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
पशुपतिनाथको सयौं रोपनी जग्गा हिनामिना, आफ्नै सम्पत्तिको तथ्याङ्क राख्दैन कोष। कहाँ गयो २१७३ रोपनी जग्गा? एकपटक सोच्नुहोस् त, काठमाडौँको केन्द्रमा 5000 रोपनी जग्गा व्यक्तिको नाममा हुन्थ्यो भने उसले कति कमाउँथ्यो होला? तर त्यति नै जग्गाको धनी भएर पनि पशुपतिनाथलाई आफ्नै पर्व धान्न पनि हम्मे हम्मे परेको छ। पशुपति क्षेत्र विकास कोष अन्तर्गत सञ्चालित मन्दिरको अथाह जग्गा जमिन भए पनि त्यसको सदुपयोग हुन सकेको छैन। हिन्दूहरूको आस्थाको केन्द्र मात्रै होइन, नेपालको प्रमुख धार्मिक पर्यटकीय स्थल समेत भएकाले सरकारले 32 वर्ष अघि पशुपतिनाथको बृहत्तर विकास, संरक्षण र नियमनका लागि भन्दै कोष समेत स्थापना गरेको थियो। 2044 सालमा पशुपति क्षेत्र विकास कोष स्थापना गरिए पनि कोषले आफ्नै सम्पत्ति समेत संरक्षण गर्न सकेको छैन। अझ अचम्म त यो छ कि आफ्नो स्वामित्वमा कति सम्पत्ति छ भन्ने बारे समेत कोष बेखबर छ।
सट्टा भर्ना राख्न पाउने अनि बेचेर अक्षय कोष राखेर बेच्न पाउने लगायतका कानुनी व्यवस्थाहरू भूमि प्रशासनमा आयो। आउँदाखेरि यी कति जग्गा र अक्षय कोषमा परिणत भए, कति जग्गा रैथानीमा परिणत भए, कति जग्गा अहिले छन् निजी गुठीकै रूपमा छन्, यसको एउटा छुट्टै यसमा बहु संस्थाहरू संलग्न हुने हुँदा पशुपति क्षेत्र विकास कोष आफैले मात्रै यसको लगत तयार गर्न सक्दैन र राज्यले एउटा सम्बद्ध निकायका व्यक्तिहरू समावेश भएको कार्यटोली गठन गरेर त्यो अथवा अध्ययन टोली गठन गरेर त्यसको यकिन गराउनु पर्ने अनि मात्रै पशुपतिनाथको सम्पत्ति गुठी सम्पत्ति यति रहेछ भन्ने कुराको यकिन हुन जान्छ।
झन्डै 5000 रोपनी जग्गा रहेको अट्कलबाजी भइरहँदा गत वर्ष मिलन थापाको संयोजकत्वमा पशुपतिनाथको चल अचल सम्पत्ति छानबिनका लागि समिति गठन गरियो। तर त्यो समितिले अहिलेसम्म प्रतिवेदन नै गुपचुप राखेपछि थप आशंका बढेको छ।
पशुपति क्षेत्रको जग्गा जमिनहरू भगवान पशुपतिनाथको नाममा अर्पण गरेका जग्गा जमिनहरू पहाडमा, काठमाडौँ खाल्डोमा, त्यस्तै तराईतिर पनि प्रशस्त छन्। अब त्यो कति छन् के छन् भनेर अब बेला बेलामा विभिन्न हल्लाहरू चल्छ, तर त्यो हल्लाभन्दा पनि एउटा अलग्गै समिति बनाएर त्यो समितिको माध्यमबाट जग्गाहरू कहाँ कहाँ छन्, कुन कुन अवस्थामा छन्, त्यसको अहिलेको अवस्था के छ, त्यसलाई चाहिँ हेर्नु मलाई लाग्छ राम्रो हुन्छ। किनभने अब जग्गा भनेको अहिले असाध्यै महँगो हुँदै गइरहेको अवस्था छ।
पशुपति क्षेत्र विकास कोषका अनुसार कोष मातहतका 3 कार्यालयमा यसअघि 4673 रोपनी जग्गा भएको तथ्याङ्क छ। तर अहिले भने 3900 रोपनी जग्गा मात्रै भएको विवरण कोषका सूचना अधिकारी प्रेमहरि ढुङ्गानाले जानकारी दिएका छन्। 3 कार्यालय अन्तर्गत पशुपतिनाथ आलमकोट कचहरी, पशुपतिनाथ भण्डार तहबिल र जयबागेश्वरी भण्डार तहबिल कार्यालयसँग रहेको जग्गा जमिनको मात्रै विवरण कोषसँग छ, त्यो पनि अपुरो। कोषका अतिरिक्त गुठी संस्थान अन्तर्गत राजगुठी र निजी गुठीमा पनि पशुपतिनाथको जग्गा प्रशस्तै रहेको बताइन्छ, तर त्यसको अभिलेख कोषसँग छैन।
पशुपतिभित्र कति रोपनी जग्गा छ, पशुपति क्षेत्रभित्र कति व्यक्तिको छ, कति ऊ छ भन्ने पनि हामीले तथ्याङ्क तयार गरिसक्यौँ। पशुपतिका वन जङ्गल कति प्रजातिका रुखहरू छन्, कुन कुन यहाँका स्थानीय प्रजाति हुन्, कुन कुन बाहिरका हुन्, त्यो पनि तयार गर्यौँ। तर कतिपय कुरा के हुन्छ भनेदेखि हाम्रो लगत नभएर अन्य संस्थाहरूसँग सहयोग लिनुपर्ने परिस्थिति पनि हुन्छ र अन्य संस्थाहरूसँग सहयोग लिँदाखेरि हामीले मागेर पाइने सहयोगभन्दा राज्यको यो अल्टिमेटली जाँदाखेरि सरकारकै सम्पत्ति हुने हुनाले सबै त्यस्ता सम्बद्ध निकायहरू एकै ठाउँ राखेर एउटा कार्यदल बनाएर यसलाई अद्यावधिक गर्यो भने चाहिँ छिटो हुन्छ।
कति जग्गा गायब? पशुपतिनाथको काठमाडौँमा 3वटा मैजा गायब छन्। भीमसेन गोला, शङ्खमूल र मूलपानीमा रहेका 300 रोपनी जग्गाको कोषसँग विवरण छैन। काठमाडौँको सुकेधाराको सडकसँगै जोडिएको करोडौं मूल्यको जग्गा पनि अतिक्रमित छ। गोलढुङ्गा स्थित जग्गाको लगत पनि कोष, मालपोत र गुठीसँग छैन। तराईका 4 किल्लाको 1100 रोपनी जग्गा गायब छ। कोषले पशुपतिको गुठीको नाममा दर्ता भएका जग्गामध्ये साबिकका लगतबाट करिब 350 रोपनी अझै पत्ता लगाउन सकेको छैन। कोष अन्तर्गत रहेका गुठीका जग्गा सबैको लगत पनि कोषसँग छैन। कतिपय दर्ता छुट भएका छन् भने कतिपय कोषका हुन् वा होइनन् भन्ने पनि थाहा छैन। लगतमा नदेखिएका जग्गा फिल्डबुकमा पशुपति गुठी भनी जनाइएको छ वा छैन, कोषका कर्मचारी नै अलमल्लमा परेका छन्।
पशुपति क्षेत्र विकास कोषको लगत पछि आएको संस्था हुनाले साबिकको लगत हामीलाई बरबुजा पनि भएको छैन र यसको कार्यक्षेत्र पनि रहेनछ। त्यो चाहिँ गुठी संस्थानको पशुपतिको स्वरामा राखिने गरिँदो रहेछ। त्यो अब हामीले बुझ्दाखेरि अहिले त्यस्तो लगत राख्ने चलन छैन रहेछ।
स्रोतका अनुसार राजगुठी र निजी गुठीका कतिपय जग्गा भूमाफियाले हडपिसकेका छन्। अर्कातर्फ कोषले भएको सम्पत्तिबाट समेत सन्तोषजनक आम्दानी लिन सकेको छैन। गुठीको स्वामित्वमा रहेको करिब 1167 रोपनी जग्गा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई दिइएको छ। हाल विमानस्थलले पशुपति क्षेत्र विकास कोषलाई जग्गा उपभोग गर्न दिए बापत वार्षिक 1 करोड 21 लाख रुपैयाँ भाडा तिर्दै आएको छ। प्रति महिनाको हिसाब गर्दा मासिक भाडा प्रति रोपनी 864 रुपैयाँ हुन आउँछ। त्यस्तै तिलगङ्गा आँखा अस्पतालले कोषसँग सम्झौता गरेर लिएको 5 रोपनी जग्गाको भाडा एकदमै न्यून छ। अस्पतालले वार्षिक 2 लाखका दरले भाडा तिर्दै आएको छ। जानकारहरू भने सरकारी जग्गामा व्यक्तिको रजाई गर्ने प्रवृत्ति पशुपति क्षेत्र विकास कोषको मात्रै नभई नेपालभित्र देखिएको साझा समस्या हो। यसर्थ भूमाफिया विरुद्ध अभियान चलाइरहेको सरकारले यही बेला सार्वजनिक र गुठीका जग्गा जमिनको खोजबिन नियमन गर्न जरुरी छ। खोज खबरका लागि क्यामेरामा केशव तिमिल्सिना र अमित मचामसीका साथ सन्तोष विके थापाको रिपोर्ट।
यता कोष मातहतको गौशाला चोक स्थित धर्मशालाबाट नेपाल मारवाडी परिषदले भाडामा लिएको छ। त्यहाँ बनेको भवनका सटर र कोठाबाट मासिक लाखौं रकम आम्दानी हुने भए पनि परिषदले कोषलाई भने 9.5 रोपनी जग्गा बापत मात्रै मासिक करिब 4000 बुझाउँदै आएको छ। पशुपतिनाथका नाममा रहेको जग्गाबाट निजी संस्था मोटाएको तर पशुपतिनाथ भने सधैँ दुब्लाउँदै गएको कोषका कर्मचारीहरू नै स्वीकार छन्। अब यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै पनि प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।